हेलो हेलो साथीहरू, सबैजना नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले भ्लग चाहिँ कहाँनिर गर्छु भन्दा चाहिँ हजुरहरूले हाइलाइट्स देखेरै थाहा पाउनुहुन्छ होला कहाँनिर गर्छु भनेर चाहिँ।
हामी त्यसपछि लाग्यौँ बसमा, बाटै बाटो डाँडाहरू हेर्दै पाल्मितोस पार्क जाँदैथ्यौँ। हामी चाहिँ हाम्रो फर्स्ट टाइम थियो पाल्मितोस पार्कमा चाहिँ। अनि यो डाँडाहरूले चाहिँ यस्तो नेपालको भाइब्स दिइरहेको थियो, यति रमाइलो भइरहेको थियो डाँडाहरू हेर्दा चाहिँ। हामी बसेको ठाउँ चाहिँ खासै ग्रिनी एरिया छैन क्या, तर यो हामी जुन पार्क गइरहेछौँ नि त्यो बाटो चाहिँ अलिक ग्रिनी एरिया रहेछ क्या, धेरै त छैन बट हामी बसेको ठाउँभन्दा यता चाहिँ अलिकति ग्रिनीहरू रहेछ क्या, अनि रमाइलो भइरहेको थियो।
अब चाहिँ हामी आइपुग्यौँ फाइनली हाम्रो डेस्टिनेसनमा। चाहिँ हामी आइपुग्यौँ। अब हामी यहाँनिर झर्छौँ।
बस कतिखेर हुन्छ लास्टमा त्यो यहाँ हेर्नु मिल्छ कि?
पाल्मितोस पार्क, पाल्मितोस पार्क ठ्याक्क अगाडि रोकिदिँदो रहेछ हौ।
त्यहाँ हेर्नु।
ल हामी आयौँ पार्क। यहाँनिर अलिकति मान्छेहरू आइसक्नु छ। हामी आएको गाडी गयो। भाउजू हेलो गरिदिनु ल।
4-3 बजे। भनेपछि हामी 5कोमा जाने टार्गेट राखेर छिरौँ भित्र।
ल पाल्मितोस पार्क, पार्कै यो भित्र गएपछि देखाउँछु अब म। के हामी अब भित्र जाँदैछौँ। म तपाईँहरूलाई यहाँको भिडियोहरू देखाउँछु नि। यहाँ चाहिँ यस्तो रहेछ पहिला, अनि कस्तो ग्रिन रहेछ। मेरो पनि फर्स्ट टाइम हो, हामी यहाँ आएको फर्स्ट टाइम। हामी चारजना आएका छौँ। हामी चारजना आएको छौँ, दाइ भाउजू। हामी के के छ म सबै देखाउँछु तपाईँहरूलाई। ल हेलो गरिदिनु भाउजू। के रहेछ? यहाँ टिकट देखाएको रहेछ कि 37 euro, 28 child adult mini. कोही आउनु हुनुभयो भने चाहिँ तपाईँहरूलाई प्राइस हेर्नुहोस्। ग्रान्ड क्यानारियामा हुनेहरूले। इन्तारादा। अब हामी यता जाने। यहाँनिर कति राम्रो झर्नाको आवाज सुन्नुभएको छैन भने तपाईँहरूले। कस्तो राम्रो झर्ना छ। हामी चारजनाको ग्रुप, हाम्रो बेबीहरू। सानो हाई गरिदिनु नि त ल।
मान्छे नआए पनि
के
पानी अनि त्यो खालेको
लाउनु। हामी इन्ट्री हुने चाहिँ यहाँबाट रहेछ है त साथीहरू।
के
डल्फिन डान्स, हामी इन्ट्री हुने ठाउँ, प्राइस म फेरि देखाइदिएँ प्राइस। सानो बच्चाको पनि लाग्ने हो र।
बच्चाको लाग्दैन।
अब हामी एउटा इन्ट्री भइसकेपछि म देखाउँछु चाहिँ। यहाँदेखिबाट भित्र पस्यौँ टिकट काटेर। हेलो गरिदिनु नि त सानो।
हाई, हामी पाल्मितोस पार्क आइएछौँ होइन।
हामी कहाँ आएको अरे भन्दैन न। के के छ अरे त भन्ने नि यहाँ।
यहाँ तिम्रो साथीहरू धेरै छन् होइन यो ठाउँमा। अब हामी तपाईँहरूलाई देखाउँछौँ होइन उसको साथीहरू।
तपाईँका साथी पनि छन् होला। कस्तो राम्रो डल्फिन। मलाई चाहिँ यो डल्फिन सो चाहिँ हेर्नु मन लागेको के मेन चाहिँ। ल पानी चाहिँ किनिहालौँ न हौ। यस्तो मिनी मिनी सपहरू नि त हुँदो रहेछ। हुन त मिनी सपहरू हुँदो रहेछ। उताबाट दाइ भाउजूहरू आउँदै हुनुहुन्छ। मेरो छोरी यहाँ हेर्दैछिन्। ल
तपाईँ टुई टुई हिँड्नु है, भाइ के विचार गर्दै हुनुहुन्छ?
ल हामी अब के त कस्तो गुफा पछि जस्तो नि भाउजू, होइन त? के गुफा पछि जस्तो के हो र?
हेर न, ओइ टोक्दैन नि बुढो,
फोटो खिच्नु पाइँदैन।
ओए
त्यो खुसी भएको हेर न त्यहाँ।
फुड पिपल
फोटो खिच्न चाहिँ पाइँदैन रहेछ, तर मैले खिचेँ ल। त्यहाँ ऊ छ के
यो फोटो खिच्ने हो भाइ,
फोटो खिच्नु पाइँदैन, ऊ देखेको छ नि त्यहाँ।
उनीहरूले खिचिदिन्छ अरे के।
मेरो नानी त कहाँ यहाँ त छैन।
यो अहिले चाहिँ मेरो छोरा खेल्ने बेला हो क्या, ठ्याक्कै हेर्ने बेला है।
के छ कता? मङ्की, आहा देखेँ देखेँ देखेँ, मङ्की देख्नु। अब पानी चलाएको उहाँ माथि पनि छ है। अब पानी खाएको हेर्नु न यहाँ, पानी खाएको हेर्नु न अहिले उता हेर्नु।
हो कता मेरो छोरा जस्तै सानो क्युट रहेछ।
के खाएको त? आमै हेर्नु। फेरि लाग्यौँ उकालो माथि। यहाँ चाहिँ के के छ म तपाईँलाई ल रमाइलो त रमाइलो रहेछ नि है। कस्तो राम्रो देख्यो। हैस्या, यो चाहिँ उकालो भएर अलिक थके लाग्यो। मैले के के देख्छु म सबै देखाउने छु हजुरहरूलाई। यहाँ के के छ यो पार्कमा। कहिले पनि हजुरहरू आउनुभयो भने
मृगको झुन्डमा परेको मलाई केही गरेको छैन कि मृगले, केही गरेको छैन कि मृगले।
के गरे अरे?
मृग जस्तै गर्छ बाख्रा जस्तै छ।
यो बाख्रा के
हो के गर्छ झुन्डमा परेको छु कि मैले।
समातेर ल्याउनु पर्छ नि एउटा त।
झुलमा?
अँ
एउटा समातेर घर ल्याएर देखाउन
कस्तो झुलमा?
साँच्ची हो कि मलाई केही गरेको छैन कि, त्यही भएर भनेको।
पकाएर पोलेर
कस्तो झुलमा भन्नाले?
झुन्डमा के मृगको झुन्ड हुन्छ नि, त्यस्तोमा परेको छु कि बथान के।
बथान के बथान
ल जा, सो मिस हुन्छ कि फेरि।
ल जामिन जामिन। मेन त डल्फिन
ऊ डल्फिन सो
टाइम हुन्छ त्यसको?
कति बजी हो? 3 बजी हो कति बजी हो कि?
हो
सो हेर्न आएको हो नि त अनि मेन त। अनि त्यही भएर त्यो सो नै मिस भयो भने
ए त्यसको टाइम हुन्छ।
एकचोटि मात्र गएको कि दिनमा।
ए लौ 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 बुढो, त्यसो पछि हेरौँ न यो।
यो त अलिक पछि फर्केर आएर हेर्नु पाइयो नि
अहिले फर्क
अँ
त।
यो म कार डोराउँछु भाइ।
डराउँछु क्या म हिँड्नु।
हेर त कत्रो छ, नदेख्यो क्या अहिले।
टर्टोइज देख्नु कत्रो कत्रो टर्टोइज हेर्न त्यहाँ खाइरहेको छ। के साग खाँदो रहेछ क्या हो
के होला कि होला त अनि पानी हो त राखेको।
है? कति ढिलो खान्छ होला यो टर्टोइजले त। यहाँ छ, उहाँनिर पनि छ, तर मैले अब हामी डल्फिन सो भएको भएर चाहिँ मैले देखेन। म यता आएँ।
मेमोरी धेरै
गर्छु क्या नानीको टोपीले यता देखाउनु नि त नि। हे छोरी, कुन चाहिँ माया हाँस्छ नक्कली। यहाँ हेरिदिनु, मेरो छोरीलाई देखाइदिनु। साना क्यामेरा नहेर नि छोरी, हेर्नु यहाँ म हो मुख कत्रो हुने भएर गोही क्रोकोडाइल गोही देख्नुभयो साथीहरू, म जुम गरेर देखाइदिन्छु। ए मान्छेहरू त टन्नै आउनु हुँदो रहेछ हौ, कति पो हुनुहुन्छ त्यहाँनिर। त्यतै चरा छ क्या, यस्तो त्यहाँ कार्टुनमा देखेको छ नि, यस्तो चरा छ। अनि त्यही चराको लागि चाहिँ सबैजना खिच्न आउनुभएको छ, तर हामीले अघि नै खिचिसकेका छौँ नि त, त्यही भएर हामी जान्छौँ। चरा एउटा मात्रै रहेछ है क्या हो? हँ के हो चराको नाम यो? के? हेलो हेलो ल कहाँ जानु लागेको रे भनिदिनु तपाईँले नि अब।
हेलो, हामी के यो के पार्क रे? पाल्मिस्टो पार्क।
पाल्मितोस पार्क के के छ अरे, के के देख्नुभयो अहिलेसम्म तपाईँले?
कस्तो नसोध यार,
भन्नु न भयो।
चराहरू बाहेक अरू केही देखाएन अहिले चराहरू।
हामी गलत बाटो गएछौँ क्या अघि। साथीहरू अब डल्फिन सो हुने चाहिँ त्यहाँनिर रहेछ है, हामी बल्ल राइट ठाउँमा आएछौँ। कस्तो राम्रो देखेको, सायद डल्फिन सो हेर्न चाहिँ भ्याउँछौँ कि भ्याउँदैनौँ, तर भ्याउनुपर्छ भाइ। बल्ल कति नै पो बजे खाएर होइन, कस्तो बाबा।
3 बजी भने होइन,
अँ सो
हामी यताबाट आएको होइन, अब हामी यता जानु लागेको।
म बोल्दिनँ मेरो भ्लगमा। यहाँ के छ देखाइदिनु भाउजू?
यहाँ पनि चरा नि रहेछ, सुगा।
चराहरू चरा नै रहेछ कि यो त के पेङ्गुइन हो कि? पेङ्गुइन र ऊ हो क्या हो? ए के हो?
ल हेर यहाँ बेबीहरूको ताल यस्तो छ।
बच्चाहरू भएपछि कति गाह्रो हुन्छ नि। कता यहाँ
के छ त्यो कच्चा कुचो खाम निकाल आउँदा
अनि डल्फिन सो हेर्ने भनेको त भोक लागिसक्यो।
डल्फिन सुरु भइहाल्छ अनि त्यहाँ जान्छ।
पार्क खोलेर बसेको न फेरि
कहाँ?
यस्तो दामी ठाउँ ल।
सुन्नु न।
हामी चाहिँ त्यहाँ एउटा सानो बस्ने ठाउँ खोजेर चटपट बनाउन थाल्यौँ। हामीले घरदेखिबाट सामानहरू लिएर आएको थियौँ अनि त्यही मोमेन्टलाई इन्जोय गरिरहेको थियौँ हामी चाहिँ। रमाइलो भइरहेको थियो सबैलाई। जहाँ गए पनि हामी नेपालीलाई त चटपटै मिठो भनिरहेको थिएँ मैले। मेरो हस्बेन्डले चाहिँ तिमीले केही खाइदिनौ यहाँ, त्यही भएर चटपट लिएर आएको हो भनेर हँसाइरहनु भएको थियो। हुन पनि म बाहिर जाँदा केही खाँदिनँ क्या त्यस्तो चिजहरू चाहिँ।
हामी चाहिँ डल्फिन सो हेर्न जाँदैछौँ। अब ढिलो भयो कि चटपट बनाएर खाने भनेको त ढिलो भयो, हामीले खान पाएनौँ। अब त्यहीँ सो हेर्दै खान्छौँ होला हामी। नेपालीलाई जहाँ गए पनि नेपाली खाना भनेको त्यही हो। खाना त यहाँ पनि जति नै पाइन्छ नि होइन, तर हामी चटपट पानीपुरी भन्दा मिठो के हुन्छ होला, त्यही भएर हामी चटपट बनाएर चाहिँ लिएर जाँदैछौँ। खाना चाहिँ भ्याएनौँ, तर अब हामी वहीँ गएर खान्छौँ। यस्तो यस्तो सानो सानो क्याफेहरू चाहिँ हुँदो रहेछ है। तर
त्यसपछि चाहिँ हामी डल्फिन सो हेर्ने ठाउँमा गएर बसिसकेका थियौँ। मान्छेहरू चाहिँ आउँदै हुनुहुन्थ्यो पछि, तर म पछि देखाउँछु है। त्यहाँ कति धेरै मान्छेहरू आइसक्नु भएको थियो, अहिले चाहिँ आउँदै हुनुहुन्थ्यो। हामी पहिला नै गएर बसिसकेका थियौँ। अनि चटपट चाहिँ देख्दै हुनुहुन्छ होला हजुरहरूले। हामी सो हेर्दै खाने, ढिलो भयो भनेर प्लास्टिकमा हालेर लिएर आयौँ। तर सो अलिकति लेट हुने रहेछ, 1:30मा स्टार्ट हुने रहेछ। हामी चाहिँ त्यो गानाहरू बजेको भएर स्टार्ट भयो भनेर दौडेर आएको, तर हामीले स्टार्ट हुनुभन्दा अगाडि नै चटपट चाहिँ हामीले खाएर भ्याउन लागिसकेका थियौँ कि इभन भ्याइसकेको पनि थियौँ। सो हुनुभन्दा अगाडि नै हामीले चटपट चाहिँ खाएर भ्याइसकेका पनि थियौँ। यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो कि
यति मान्छे रहेछन्।
सबैतिर यस्तो रहेछ क्या, किनकि मैले एक्वेरियमको पनि भिडियो हजुरहरूलाई देखाएको थिएँ नि त अस्ति नै होइन। एक्वेरियममा नि यस्तै थियो नि त। यहाँ चाहिँ अलिक डिजाइन चाहिँ फरक हो, तर सेम लागेको। स्टुडेन्टहरू हेर्नु न यहाँ लाइन लाएर मेरो बुढो थाक्नु भयो, मेरो छोरी त्यहाँ छ, म चाहिँ अम्मै कति गाह्रो कारो। सानो यो पनि एक्वेरियमको जस्तो, तर अलिक सानो हो यो डिजाइनहरू चाहिँ। एक्वेरियमको चाहिँ माछाको भएर अलिक ठुलो छ नि त होइन। अगाडि गएपछि फेरि भेटौँ न हस्।
हेलो नमस्कार सबैजनामा है। हामी चाहिँ यो पाल्मितोस पार्क भन्ने ठाउँमा आएको छौँ होइन।
ए पाल्मितोस पार्क।
अनि छोरीलाई लिएर आएको होइन। आज डल्फिनको सो थियो, डल्फिनको सो हेरियो।
नहेर्नु न फेरि। आज मेन चाहिँ डल्फिनको सो हेर्न आएको क्या हामी चाहिँ होइन।
अनि डल्फिनको सो हेरिसके पछाडि चाहिँ यो चाहिँ एक्वेरियम भयो होइन, सानो एक्वेरियम हो होइन।
माछा चाहिँ एक्वेरियममा हेरेको नि।
यहाँ चाहिँ विभिन्न प्रकारका माछाहरू छन् हामीसँग होइन। यसलाई माछा मारेर खान पाइन्छ होइन। बल्छी घरबाट ल्याउनु बिर्सेछु साथीहरू। ल हेर्नु माछा च्याप्प यो माछालाई होइन लगेर फ्राई गरेर खाना या झोल खाना माछाको स्याममा भातसँग कति मिठो हुन्छ, पिरो पिरो बनाएर त्यो पनि माछा करी भन्छ क्या यसलाई। यहाँ त यो ठुलो भएपछि यसलाई खान कति मजा हुन्छ। यसको सिद्रा बनाएर खाना, सुकुटी बनाएर खाना साह्रै मिठो हुन्छ होइन गाइस। म यो माछा मारेर घर लिएर गएर पकाएको भिडियो पनि राखेर नि तपाईँलाई म प्रस्तुत गर्नेछु। तिमी खाने हो?
के?
अँ भन न। ल ठिक छ।
यहाँनिर चाहिँ म तपाईँलाई आहा मयुर देख्दा चाहिँ बल्ल आफ्नै नेपालको मयुर देखा जस्तै भयो। के हो यो? मयुरै हो र? आमा भाउजू यहाँ दुइटालाई हेर्नु न, 2 इन्च जस्तो खान्। मजुर, हाम्रो नेपालको मजुर। ए भगवान्, एउटा खुट्टा कत्रा, किन अर्को खुट्टा सिङ्का राखे जस्तो भाइ है, घाँटी पनि सर्प झैँ।
के भनेको र माइ तपाईँले यसलाई? घाँटी होइन, घाँटी
हेर्नु यो अस्ट्रिच त ठुङ छ भाइ है। अस्ट्रिच उहाँ छ एउटा, अनि यहाँनिर पनि छ क्या एउटा, हेर्नु न यहाँनिर पनि छ, तर ठुङ छ झैँ लाग्यो भाइ, कस्तो डर लाग्दो पऱ्यो अरे हे। अब यहाँ बच्चा लिएर हिँडेपछि कति ज्याउ हेर्नु न, यहाँ कारमा बच्चा कहाँ हिँड्ने भएपछि त झन् मान्दै नमान्ने भएर बच्चा कहाँ। अब हामी चाहिँ कफी खान लाग्यौँ, अब हामी कफी खाएपछि भेट्छौँ फेरि। अहिलेलाई बाई बाई। यहाँ बच्चाहरू हेर्नु न, स्कुलको बुढाहरू कस्तो राम्रो स्कुलको बुढाहरू। उनीहरू पनि डल्फिन सो हेर्न लिएर आएका हुन् कि। अब चाहिँ हामी कफी खान्छौँ, कफी खाएपछि भेट्छौँ। हस्, बाई बाई। के हो केचुली भनेको?
त्यो माथिको काचुली त्यही केचुली कि काचुली
काँचुली भनौँ न, केचुली रे। सर्प, के सर्प हो यो?
कसरी निकालेको र त्यसले? अलिक अप्प निस्किन्छ होइन र?
पाइथन हो। ओइ सर्प हेर्नु न भाउजू। आहा, यो चाहिँ एउटा टोय किन्नेहरू कुरालाई यहाँ पाउने चिजहरूको। यहाँ न बाँदर, कति राम्रो बाँदर हो। टोयहरू होला क्या यहाँ किन्नेहरू होइन। टी सर्टहरू पनि पाइँदो रहेछ नि त नि भाउजू। टोय सप होला यो चाहिँ।
त्यो यहीँ राखेको छ नि त्यो चरा, त्यसकै त्यही चराको उ होला क्या।
मतलब यहीँ पाइन्छ नि सबै थोक। यस्तो यो पनि थियो क्या के त नि त्यहाँनिर अघि यो चरा के
ए अँ हो, तिनीहरूकै
हो, यहीँ यहाँ जे जे छ त्यही त्यही रहेछ क्या राखेको। डल्फिन, पिङ्क कलरको डल्फिन नि हुन्छ र, ब्लू डल्फिन, बाँदर, स्नेक, झोलाहरू, जलपरी, जलपरी। ल यहाँनिर चाहिँ सब। अब चाहिँ हाम्रो डेस्टिनेसन सक्यो कि के हो? यो हाम्रो म्याप। अब निस्किने होइन हामी, सक्यो है। अब हाम्रो डेस्टिनेसन सक्यो।
फोटो खिच्नु
अँ त नि के,
पार्क भन्नु त्यहाँ
डेस्टिनेसन सक्यो। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। अब हामी बाहिर। ए दुम्सी यहाँबाट देखिँदो रहेछ त, म त दुम्सी यहाँनिर देखिँदो रहेछ त। दुम्सी त्यहाँनिर के छ त्यहाँनिर? ए यहाँनिर अजिङ्गर रहेछ नि त। ओ my God, अजिङ्गर अझै अजिङ्गरको मुख यता हाँस्छ कि अबे कति डर लाग्दो हो, कति डर लाग्दो हेर्नु नि यहाँ टाउको डर लाग्दो। आमा कस्तो डर लाग्दो देखेको टाउको त है।
हेर त यहाँ
छानी छरबनी टाउको कति डर लाग्दो देखेको है। यिनीहरूलाई के खाना अहिलेको त्यसै कहाँ मर्छ, सास फेरेर होला नि। कस्तो खुम्चेर बसेको त ऊ जस्तो देखिएको है।
माथि कमिलाहरू हिँडेको क्या त्यस्तो जिउमा।
मर त छैन होला।
भर्खर खाएर बसेको
ऊ ठ्याक्क चल्दिर
के गर्यो?
त्यो खाएर हेर्नु पेट कत्रो भएको।
ट्याक्कै चलेको के, त्यसले माखा यसरी हल्लाएको के।
कहाँ टाउको चलायो? जिउ हल्लायो?
अँ ल अब चाहिँ हामी निस्कियौँ यहाँबाट, यहाँको भ्यू सकिएर। Bye bye Palmitos park. अब next time see you next time. के हेर्नुभएको सानो?
3:35।
ल आहा लिएर जाने होला नि हामीले। आहा अघि हामीलाई यसरी नै फोटो खिच भनेको थियो नि त।
अब चाहिँ हामी घरतर्फ लाग्दै थियौँ। एकदमै रमाइलो पनि भयो यहाँनिर। म चाहिँ एकचोटि सबैजनालाई प्रिफर गर्छु यहाँ ग्रान्ड कानारियामा हुनेहरू एकचोटि चाहिँ सबैजना आएर चाहिँ यहाँ भिजिट गरिदिनु होला पाल्मितोस पार्कमा। एकदमै इन्जोय हुनेछ हजुरहरूलाई पनि। अब चाहिँ see you next time, bye bye.